हेलो, नमस्ते। एक दिनमा 20-25 हजार भ्युवर्सले हेर्ने यो अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। युट्युबमा गएर the best preparation search गर्ने, यो खुलेपछि सब्सक्राइबमा क्लिक गर्ने अनि नोटिफिकेसन बेलमा क्लिक गर्ने। त्यसो भयो भने मोर देन 350 भिडियोज तपाईले हेर्न सक्नुहुनेछ। Okay, now let's move to the lesson. हामीले कुनै पनि भाषा सिक्दाखेरि त्यो भाषाका विभिन्न टर्म्सहरू, ती टर्म्सहरू जान्नुपर्ने हुन्छ। ती टर्म्सहरू जानेर सिक्यो भने चाहिँ सधैँभरिलाई एकदमै स्ट्रङ फाउन्डेसन बन्छ। त्यही भएकोले हिजो मैले रेगुलर र इरेगुलर भर्ब्सहरूको कुरा गरेको थिएँ भने आज ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बहरूको कुरा गर्दैछु। अङ्ग्रेजीका यी कुराहरू जान्यो भने आफूमा कन्फ़िडेन्स बढ्छ, बोल्नलाई बढी कन्फ़िडेन्स हुन्छ र अङ्ग्रेजी पनि एकदम स्मुथली बोल्न आउँछ। त्यसकारण यस्ता टर्म्सहरू पनि सिकिराख्नुपर्छ। अब यो इन्ट्रान्जिटिभ भर्ब भनेको अकर्मक क्रिया हो, ट्रान्जिटिभ भनेको सकर्मक, इन्ट्रान्जिटिभ भनेको अकर्मक। इन्ट्रान्जिटिभ भर्ब अकर्मक क्रिया के हो त? यो अकर्मक क्रिया आखिरमा भर्ब भनेको त हामीलाई थाहा छ, खानु, पढ्नु, लेख्नु, आउनु, जानु, कुद्नु, दगुर्नु, हाँस्नु, रुनु सबैलाई भर्ब भन्छ। त्यसमा पनि इन्ट्रान्जिटिभ भर्ब भनेको चाहिँ अकर्मक क्रिया। अकर्मक क्रियाले कर्म लिँदैन, अब्जेक्ट आउँदैन त्यसमा, र यसको कर्मवाच्य रूप प्यासिभ फर्म पनि हुँदैन। इन्ट्रान्जिटिभ भर्बको प्यासिभ फर्म पनि नहुँदो रहेछ। कर्म लिँदैन भनेको के होला भने, जस्तो यहाँ म एउटा इक्जाम्पल दिन्छु, Ram eats an apple. Ram स्याउ खान्छ भन्दाखेरि के खान्छ? स्याउ खान्छ। स्याउ चाहिँ कर्म हो। तर यो इन्ट्रान्जिटिभ भर्बमा चाहिँ कर्म अब्जेक्ट हुँदैन। जस्तो he ran away, he ran, रनको ऱ्यान भएको हो, दौड्यो, कुद्यो। He ran away, ऊ भाग्यो, ऊ भाग्यो, दौड्यो। ऱ्यान अवे, भाग्यो, दौड्यो। अब के भनेर प्रश्न गर्दाखेरि उत्तर आयो भने ट्रान्जिटिभ भर्ब हुन्छ, उत्तर आएन भने इन्ट्रान्जिटिभ भर्ब हुन्छ। के भाग्यो भन्दाखेरि खुट्टा भाग्यो, हात भाग्यो, भएन, उत्तरै आएन। त्यसकारण यो रन भन्ने भर्ब चाहिँ इन्ट्रान्जिटिभ भर्बमा पर्दो रहेछ। He ran away, ऊ भाग्यो भन्दा के भाग्यो भन्दा छैन फेरि त्यसको उत्तर। अब his father died last week, उसको बुवा गत हप्ता बित्नुभयो, स्वर्गवास भयो, मर्नुभयो, बित्नुभयो भन्दाखेरि के बित्नुभयो भन्दा त्यसको उत्तर छैन। आँखा बितेको हो कि सास मात्रै बितेको हो कि के बितेको, के बितेको, उत्तरै छैन। Hari had danced very well, हरिले राम्ररी नाचेको थियो। के नाचेको थियो भन्दाखेरि उत्तर आउँदैन। त्यसकारण यिनीहरू इन्ट्रान्जिटिभ भर्बहरू हुन्। अहिलेसम्म पनि अझै राम्रो बुझिसक्नु भएको छैन, मैले थाहा पाएँ। अब यहाँ यस्तो इक्जाम्पलहरू छ कि बुझिन्छ। Now let's see live. Live भनेको बस्नु। Hari lives in Pokhara, Hari पोखरामा बस्छ। के बस्छ? खुट्टो बस्छ, हात बस्छ, के को उत्तरै छैन यहाँ। हरि पोखरामा बस्छ भन्दाखेरि के बस्छको उत्तर छैन नि त।
Hari eats an apple भन्यो भने खान्छ भन्दा के खान्छ भन्दा स्याउ खान्छ, उत्तर आउँछ, त्यो चाहिँ ट्रान्जिटिभ हुन्छ। Hari lives in Pokhara, Hari पोखरामा बस्छ भन्दा के बस्छको उत्तर नभएकोले यो इन्ट्रान्जिटिभ भर्ब भयो। आइस, अब सिट, अर्को सिट रहेछ इन्ट्रान्जिटिभ भर्बमा। I sit beside you, म तिम्रो छेउमा बस्छु। के बस्छु भन्दाखेरि उत्तर छैन। स्निज भनेको हाच्छ्यौँ हाच्छ्यौँ गर्नेलाई स्निज भनिन्छ। He sneezing, ऊ छेउ छेउ गरिरहेको छ। के छेउ भन्दा उत्तर हुँदैन। स्ट्यान्ड भनेको उभिनु। I am standing near the stage, म स्टेजको छेउमा उभिरहेको छु। के उभिरहेको? खुट्टा उभिरहेको, हात उभिरहेको। स्माइल, मुस्कुराउनु। के मुस्कुराउनु त? मुख मुस्कुराउने, हात मुस्कुराउने। उत्तर चाहिँ क्लियर उत्तर हुँदैन क्या यसमा। She smiles before she speaks, उनी बोल्नु अगाडि मुस्कुराउँछिन्। She smiles before she speaks. कसैको बानी हुन्छ यसो मुस्कुराएर मात्र बोल्ने। Run, he runs very fast, ऊ छिट्टो दगुर्छ। के दगुर्छ भन्दाखेरि उत्तर दिन सकिँदैन नि, खुट्टा दगुर्छ, हात दगुर्छ, के हो त्यो भन्नै मिल्दैन। त्यसकारण यो run, smile, speak, stand, sneeze, sit, live, die यस्ता भर्बहरू इन्ट्रान्जिटिभ भर्ब, अकर्मक क्रियाहरू हुन्। यिनीहरूको अब्जेक्ट हुँदैन। अब अब्जेक्ट भएको हेरेपछि अझ यिनीहरू प्रष्ट हुन्छ। Now let's see transitive verb. Transitive verb हेरौँ, सकर्मक क्रिया। सकर्मक क्रियाले कर्म अब्जेक्ट लिन्छ, यसको कर्मवाच्य रूप प्यासिभ फर्म पनि हुन्छ। जस्तो he wrote a letter, उसले चिठी लेख्यो। के लेख्यो? चिठी छ नि त उत्तर। त्यही भएर यो ट्रान्जिटिभ भर्ब भयो, सकर्मक क्रिया भयो। किन भन्दा के को उत्तर आयो क्या? I taught her English, मैले उनलाई इङ्ग्लिस पढाएँ। के पढाएँ? इङ्ग्लिस, उत्तर आयो। टिच पनि ट्रान्जिटिभ भर्ब रहेछ। Hari had given me a camera, हरिले मलाई एउटा क्यामेरा दिएको थियो। के दिएको थियो? क्यामेरा दिएको थियो। उत्तर त आयो। तर हरि स्माइल्ड भनौँ भने, हरि मुस्कुरायो भनौँ भने के मुस्कुरायो भन्न मिल्दैन नि उत्तर। सिधै उत्तर आउनुपर्छ। ट्रान्जिटिभ हुनलाई सिधै उत्तर आउँछ, जुनको आउँदैन त्यो इन्ट्रान्जिटिभ भर्ब हो। अब यो मोर इक्जाम्पल्सले क्लियर बनाउँछ। Let's see more examples. Sent पनि एउटा ट्रान्जिटिभ भर्ब हो। किन ट्रान्जिटिभ हो हेरौँ है। He sent me a letter, उसले मलाई एउटा चिठी पठायो। उसले मलाई चिठी पठायो। के पठायो? चिठी पठायो। उत्तर त आयो चिठी। लेन्ड भनेको सापट्टि दिनु। Hari lends me his book, हरिले मलाई उसको बुक, उसको किताब सापट्टि दिन्छ, सापट्टि दिन्छ। Hari lends me his bike, हरिले मलाई उसको बाइक चलाउन सापट्टि दिन्छ। के दिन्छ? के सापट्टि दिन्छ अरे भन्दा उसको किताब भन्ने उत्तर आयो। ब्रिङ ल्याउनु। I bring you a cup of tea, म तपाईँलाई एक कप चिया ल्याउँछु है, म तपाईँलाई एक कप चिया ल्याउँछु। I bring you a cup of tea, के ल्याउँछु? चिया ल्याउँछु। उत्तर आयो। कुक पकाउनु। My mom cooks rice pudding, मेरो आमाले खिर पकाउनुहुन्छ। के पकाउनुहुन्छ? खिर, राइस पुडिङ। उत्तर आयो। यो ट्रान्जिटिभ भर्ब भयो।
It भनेको खानु। He eats an apple, sorry APPLE हो है, यो APPLY पो भएछ। यस्तो कहिलेकाहीँ हुन्छ, यसलाई टाइप मिस्टेक भनिन्छ नि। He eats an apple, APPLE apple. He eats an apple every day. ऊ प्रत्येक दिन एउटा स्याउ खान्छ। के खान्छ? स्याउ। उत्तर आयो, ट्रान्जिटिभ भर्ब भयो। गिभ पनि ट्रान्जिटिभ भर्ब हो। They give her my address. तिनीहरूले उनलाई मेरो ठेगाना दिन्छन्। के दिन्छन्? मेरो ठेगाना, my address. उत्तर छ। यसरी अङ्ग्रेजीका मेन भर्बहरूलाई ट्रान्जिटिभ इन्ट्रान्जिटिभ गरेर दुई ठाउँमा बाँडेको छ। ट्रान्जिटिभ भनेको के भनेर क्वेसन गर्दा उत्तर आउने जति ट्रान्जिटिभ, जस्तै my mom cooks rice pudding, मेरो आमा खिर पकाउनुहुन्छ। के पकाउनुहुन्छ? खिर। उत्तर आयो। अनि इन्ट्रान्जिटिभमा चाहिँ उत्तर आउँदैन, के को उत्तर आउँदैन। जस्तो I sit beside you, म तिम्रो छेउमा बस्छु भन्दाखेरि के बस्छु भन्दा उत्तर आउँदैन नि। यस्तोलाई चाहिँ इन्ट्रान्जिटिभ भर्ब भनेर भनिन्छ। ओके, हिजो चाहिँ रेगुलर र इरेगुलर भर्बको कुरा गरेका थियौँ। त्यसमा चाहिँ के थियो भन्दाखेरि रेगुलर भनेको चाहिँ, इरेगुलर भनेको चाहिँ इडी पास्ट अथवा पास्ट पार्टिसिपल बनाउँदा इडी नलाग्ने, अर्कै आउने, इटमा एट हुने पास्टमा अनि पास्ट पार्टिसिपलमा इटन हुने। त्यस्तै रेगुलर भनेको चाहिँ इडी लाग्ने, पिएलएवाई प्ले छ भने केआइएलएल किल छ भने केआइएलएलइडी किल्ड भन्दा पास्ट हुने, केआइएलएलइडी किल्ड भन्यो भने पास्ट पार्टिसिपल हुने, इडी लाग्ने, यस्तोलाई रेगुलर। यसरी हिजो रेगुलर इरेगुलर भर्बको भिडियो हेरेको थियौँ भने आज ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बको भिडियो बनाएँ मैले। Thanks for watching this video. I hope you found it useful. हजुरलाई युजफुल लाग्यो होला भन्ने मलाई आशा छ। र please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you.